आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, अवकाश प्राप्त कर्मचारीलाई राज्यका संवैधानिक तथा अन्य अङ्ग निकायहरूमा पुनर्नियुक्तिका लागि 2 वर्ष रोक्ने कुलिङ पिरियडको विषय अहिले बहुत चर्चित छ। संघीय संसदको राज्य व्यवस्था समितिमा 2 वर्ष कुलिङ पिरियड राख्ने भनेर पास गरिएको निजामती सेवा विधेयक प्रतिनिधि सभाबाट पारित हुँदा बाहेक भन्ने शब्द थपेर पुनर्नियुक्ति रोक्ने विषय खारेज भएपछि अहिले यो विषयमा देखिएको जात्राको संसदमा रमिता देख्न पाइएको छ। आज मैले कर्मचारी तन्त्रको मनोदशालाई लिएर राष्ट्रिय राजनीतिमा जोड्ने प्रयास गरेको छु र मसँग साथमा हुनुहुन्छ हालै मात्र सेवानिवृत्त हुनुभएका सहसचिव राजेन्द्र थापा। स्वागत छ यहाँलाई।
धन्यवाद सर, धन्यवाद दिन्छु सर।
जागिर कति वर्ष खानुभयो?
जागिर 35 वर्ष झन्डै कति 15 दिन,
35 वर्ष 15 दिन राष्ट्र सेवक भनिने निजामती सेवा प्रवेश गर्यो।
15 दिन राष्ट्रसेवक बने निजामती सेवामा। त्यो पनि मेरो जागिरको सुरुवातै नेपालमा बहुदलीय व्यवस्थाको पुनर्स्थापना पनि पछि 2046 साल चैत्र 29 गतेदेखि मैले निजामती सेवा प्रवेश।
चैत्र 26 गते बहुदल आयो।
एक्ज्याक्टली
बहुदल र तपाईँको जागिरको उमेर सँगसँगै है।
सँगसँगै छ।
सुरुमा संसदमा जागिर खानुभयो होइन, त्यसपछि तपाईँ अदालतमा जागिर खानु,
सुरुमा संसद सेवामा, त्यसपछि म न्याय सेवाको अधिकृत पास गरेपछि 14 वर्ष अदालतमा जागिर खाएँ।
अदालतमा जानुमा
त्यस क्रममा पुनरावेदन अदालत, जिल्ला अदालत र अधिकांश समय आदि जति समय सर्वोच्च अदालत बसेँ।
बस्नुभयो। त्यसपछि अहिले पछिल्लो समय तपाईँ कार्यपालिकामा मातहत रहेर काम गर्नुभयो।
त्यसपछि उपसचिवदेखि सहसचिवसम्मको दौरानमा म चाहिँ कार्यपालिका अन्तर्गत विभिन्न मन्त्रालय अनि 5 वर्ष प्रदेश स्थापना भएपछि लुम्बिनी प्रदेशको मुख्यमन्त्री कार्यालयमा कानुन सचिवको रूपमा र यो पछिल्लो झन्डै 1.5 वर्षभन्दा बढी प्रधानमन्त्री कार्यालयमा काम गरेर त्यहाँबाट अवकाश भयो।
अब लिनुभयो, संयोग पर्यो। तपाईँले व्यवस्थापिकामा काम गर्ने अवसर पाउनुभएछ, तपाईँले न्यायपालिकामा काम गर्ने अवसर पाउनुभएछ र तपाईँले कार्यपालिका मातहत भएर तपाईँले तिनटै कुराको प्रतिनिधित्व गरेर बोल्नुहुन्छ।
हजुर हजुर
अहिले देखिएको छ नि यो कुलिङ पिरियड निजामती सेवा ऐनको विषयलाई लिएर अहिले संसदमा भइरहेको चाहिँ यो जात्रा हो कि रमिता हो?
हजुर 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 हजुर।
यो सोझै भनिदिनु त त्यति कुरा, अनि तपाईँलाई म अर्थ
अब जात्रा रमिता भन्ने कुरा चाहिँ एउटा हो। स्वभावैले के हुन्छ भने कुनै पनि कानुन बन्दाखेरि कानुन निर्माणको क्रममा विभिन्न स्वार्थ समूहहरूको
हाबी हुन्छन्
आफ्नो इन्ट्रेस्ट हुन्छ र त्यो आफ्नो इन्ट्रेस्ट अनुसार सबैले लबिङहरू गरिरहेको हुन्छन्,
हुन्छ। स्वार्थ समूहले आफ्नो पक्षमा कुरा गर्न खोज्नु स्वाभाविक पनि भयो त्यो पनि होइन।
स्वाभाविक हुन्छ। त्यो कानुन निर्माणको एउटा कानुन निर्माणमा सजगता अपनाउनु पर्ने एउटा ठाउँ त्यो हो। त्यहाँ विभिन्न स्वार्थ समूहको आफ्नो स्वार्थ आएको हुन्छ। अब कानुन निर्माताले विचार गर्नुपर्ने के हो भन्दा कुनै निश्चित स्वार्थ समूहको भन्दा पनि देश र जनताको स्वार्थ अनुकूलको कानुन बनाउने हो। त्यो विषयमा चाहिँ कानुन निर्माताले विचार गर्ने कुरा हो।
गर्ने कुरा हो।
र त्यो अर्थमा अब स्वार्थ समूहले के गरिरहेको हुन्छ भने कानुन निर्मातालाई पनि प्रभाव पारेर विभिन्न संशोधनहरू त्यहाँ राखिया हुन्छ।
राखिया हुन्छ, आउँछन्।
संशोधन प्रस्तावै पनि आउँछन्। ती संशोधन प्रस्ताव जस्तो अहिले हाम्रो मान्यज्यूहरूको कुरा गऱ्यो भने पनि मान्यज्यूहरू आफैले आफ्नै विवेकले आफैले बुझेर ल्याउनु भए पनि हुँदैन। ती के हुन्छ, कसैले भनिरहेको हुन्छ उहाँहरूलाई ल यसो गरिदियो भने यसो हुन्छ भन्ने हुन्छ, कसैले सोझै आफ्नो स्वार्थकै कुरा भन्छ, कान फुक्ने भन्दा पनि सिधै लबिङ गर्छ अनि त्यो लबिङको आधारमा आउँछ।
कान फुक्ने भन्छ नि त होइन।
तर हाम्रो संसदीय अभ्यासमा के छ भने कानुन निर्माणको दौरानमा हामी धेरै संशोधन आउने अथवा यस्ता महत्त्वपूर्ण विधेयकहरूलाई समितिमा लगेर दफावार छलफल गर्छौँ।
दफावार
अनि त्यो दफावार छलफलको दौरानमा त्यहाँ चाहिँ बल्ल अब वास्तविक छलफल सांसदहरूको बिचमा हुन्छ। अनि सांसदहरूको बिचमा त्यहाँ वास्तविक छलफल भइसकेपछि त्यहाँ के हुन्छ भने अब लबिङ छुट्टिन्छ,
पक्षधरता
पक्षधरता कोले कुन स्वार्थ समूहको रूप प्रतिनिधित्व गर्छ कुन सांसदले भन्ने कुराको त्यो चाहिँ रिफ्लेक्ट हुन्छ। र त्यसो भएर संसदीय अभ्यासहरू कुनै पनि गोप्य हुँदैन नि, आम नागरिकले जानकारी पाउने गरी सार्वजनिक गरिन्छ नि, खुल्ला हुन्छ नि संसदको अभ्यास त। त्यसपछि हामी नागरिकले पनि एक्ज्याक्टली आम नागरिकले के थाहा पाउँछ भने मेरो सांसदले कसको पक्षधरता लिइरहेछ भन्ने पनि जान्न पाउँछ।
हिजैको झगडा पनि त्यहाँ खुलाइ थियो नि त, ओपनै थियो नि त, होइन?
यो ब्युटी हो क्या संसदीय व्यवस्थाको, होइन? अब त्यो अनुसार उहाँहरूले लबिङ गर्नु पनि ठिक छ।
अब मैले तपाईँलाई भने सांसदहरू आफैले चाहिँ विवेक प्रयोग गर्नुहुन्छ कि हुन्न त्यहाँ?
होइन, त्यो कस्तो हुन्छ भने विवेक प्रयोगको ज्ञानको भनेको सबैको सीमितता हुन्छ, सबै सांसदको सबै विषयमा विज्ञता हुँदैन, तर पनि उहाँहरू कानुन सबै विषयको बनाउनु पर्ने अवस्थामा हुनुहुन्छ त्यहाँ बसेको कारणले। त्यसो हुँदा कतिपय अवस्थामा उहाँहरू आफ्नै ज्ञानको आधारमा, कतिपय अवस्थामा अरू उहाँहरूले विश्वास गरेका मान्छेहरूको विश्वासको आधारमा पनि लबिङमा उहाँहरूले आफ्नो धारणा बनाउनुहुन्छ।
अब म तपाईँलाई त्यहाँ लान्छु।
तर के हुन्छ, त्यहाँ छलफल भइसकेपछि हरेक संशोधन प्रस्तावको होइन राम्रो पक्ष र नराम्रो पक्षको एनालाइसिस हुन्छ र त्यो एनालाइसिसको आधारमा अब बल्ल उहाँहरूले निर्णायक मत चाहिँ बनाउन पाउनुहुन्छ। त्यसरी निर्णायक मत बनेर अनि भोटिङ भएर निर्णय हुने चाहिँ पद्धति हो यो संसदीय पद्धति। हामी कहाँ एउटा विडम्बना चाहिँ छ के, हामी कानुन निर्माणमा पनि व्हिप लगाउँछौँ, यो चाहिँ विडम्बना हो। यसले चाहिँ हाम्रो पद्धतिले कानुन निर्माणको पद्धतिलाई कमजोर बनाएको छ।
बजेट सजेट पास गर्ने, नीति कार्यक्रममा पास गर्ने कुरा हुइपला पनि त ठिकै हो, किनभने त्यसले सरकार ढाल्नेसम्म काम हुन्छ, होइन?
ठिकै, पोलिसीमा पनि जरुरी छैन। म त भन्छु पार्लियामेन्टको खास गरी वेस्ट मिनिस्टेरियल मोडेलको पार्लियामेन्टमा पार्लियामेन्टको एउटा काम मात्र हो सरकार बनाउने। मूल काम त पार्लियामेन्टको व्यवस्थापिकाको मूल काम त कानुन बनाउने हो, नीति बनाउने हो,
कानुन बनाउने हो। ए भन्नु चाहिँ संसदलाई कानुन निर्माणमा पनि हुइप लाइयो, त्यो चाहिँ हाम्रो संसदीय व्यवस्थाको विडम्बनापूर्ण अभ्यासको विडम्बनापूर्ण तरिका हो यो।
अभ्यासको अभ्यास हो। एक्ज्याक्ट। त्यसो भएर हामीले, मैले त के देखिरहेको छु, हामी करेक्सन हुने हो भने राजनीतिक दल सम्बन्धी ऐन संशोधन गर्नुपर्छ र त्यहाँ व्हिप लाउने व्यवस्थामा खालि सरकार बनाउने कुरा, सरकार ढाल्ने कुरा, अविश्वासको प्रस्ताव, विश्वासका मत जस्ता आधारभूत कुरा बाहेक अरू कुरामा व्हिप लाउन एक्ज्याक्टली दिनुपर्छ।
संसदलाई विवेक प्रयोग गर्न दिनुपर्छ।
त्यो भयो भने हाम्रा कानुनहरू बलिया बन्छन्, राम्रा बन्छन्। अनि त्यो बेलामा हामीले सांसदहरूलाई जवाफदेही र जिम्मेवार पनि बनाउन सक्छौँ।
अब मलाई यो भनिदिनुहोस् कि अहिले त चलिरहेछ नि त राज्यसभामा जात्रा, हिजो सभापति पनि रोइरहनु भएको थियो, मेरै पनि उसमाथि पनि प्रस्ताव भयो, होइन?
हजुर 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 हो, एक्ज्याक्टली। मैले हेरेँ हिजो, मैले पनि हेरेँ हो, मलाई बडो दुःख लाग्यो।
अरू सबै सांसदहरू रोइरहनु भएको छ,
मैले सबको कुरा सुनेपछि बडो दुःख लाग्यो हाम्रो संसदीय अभ्यास देखेर।
होइन?
हो,
अनि अब पास भयो, कुलिङ पिरियड राख्ने, उहाँहरूले बुझेको त त्यही हो, होइन?
राख्ने त्यही हो, हो हो हो।
बुझेको त त्यही हो नि त हाम्रो सांसदले, होइन? तर उहाँहरूले कुलिङ पिरियड राख्ने भनेर पास गर्नु, संसदबाट आउँदा त छैन, त्यो काटेर आयो, त्यो के हो त यो?
कुलिङ उहाँहरूले भनेको उपदफा 4मा चाहिँ कुलिङ पिरियड राख्ने व्यवस्था आयो होइन, तर जब उपदफा 4 त्यहाँ राखिसकेपछि त्यो उपदफा 4ले अरू कुन कुन दफा उपदफामा प्रभाव पार्छ भन्ने कुरा चाहिँ त्यहाँ हेर्नु पर्थ्यो।
आयो ए
त्यही हेर्नका लागि भनेर हामी त्यहाँ चाहिँ कानुन मन्त्रालयको प्रतिनिधि राखिरहेछौँ, नत्र कानुन मन्त्रालय प्रतिनिधि एक्ज्याक्टली
त्यो हेर्नलाई त्यो सिलसिलेबार मिलाउने भन्छ नि त चाहिँ, होइन? माथिको कुरालाई तल काट्दै काट्दै जानु भएन, पानी जस्तो सल्ल बग्नु पर्यो नि त कानुन त, होइन?
बग्नु पर्यो। कानुनको एउटै कानुनभित्रको एउटा दफा अर्को दफासँग बाजिनु भएन नि, कन्ट्राडिक्ट हुनु भएन, असङ्गत हुनु भएन, सङ्गत रूपमा जानु पर्यो।
भएन, भएन, असङ्गत हुनु भएन। अब यहाँ मान्छे को चुको त यहाँ?
अब यहाँ चुक्यो भन्ने कुरा भन्दाखेरि म कुनै व्यक्ति अथवा कुनै कानुनमा को चुक्यो भन्दा भन्दा पनि मेरो आफ्नो अनुभवमा म नेपाल कानुन आयोगमा बसेर कानुनको काम पनि गरिरहेको छु, कानुनको अध्ययनै पनि गरिरहेको छु र हाम्रा कानुन बन्ने क्रममा वास्तवमा कानुन निर्माण फर्केको अनि हाम्रो वास्तवमा यो पछिल्लो समय यो हाम्रो कानुन निर्माणको जुन क्षमता, त्यसमा चाहिनुपर्ने जुन गम्भीरता, जुन दक्षता छ नि, त्यो साह्रै कमजोर भएर गएको छ।
तपाईँ त अमेरिकाबाटै कानुन पढेर फर्केको मान्छे।
हामी लहरमा बनाइरहेछौँ या कुनै लबीको आधारमा मात्र कानुन बनाइरहेछौँ। हामी कानुन होइन, त्यो कानुन देशको आवश्यकता, जनताको आवश्यकता र कुनै
देशको आवश्यकता अनुसार, जनताको आवश्यकता, समाजको आवश्यकता अनुसार होइन, कसैको दबाबमा, कसैको प्रभावमा, कसैको स्वार्थमा, राष्ट्रिय अन्तर्राष्ट्रिय पनि जोडिन्छ त्यसमा, होइन?
एक्ज्याक्टली होइन, एक्ज्याक्ट कसैको स्वार्थमा एक्ज्याक्टली बनाइरहेछौँ। जोडिन्छ, एकदम एकदम सबै जोडिन्छ। र अनि के भनेका छौँ, त्यो स्वार्थ मिलाउन जान्नेलाई विज्ञ मानिरहेछौँ क्या।
ए स्वार्थ मिलाउन जान्ने चाहिँ विज्ञ भयो।
त्यो त्यसले त्यहाँ किन त्यो घुसाइदिन्छ।
ए
त्यसो भएर हामीले चाहिँ के गरिरहेको छैनौँ भने साँच्चै कानुन बनाउँदा होइन, कुनै कानुनको कुनै ठाउँको दफा चलाउँदा त्यसले कहाँ कहाँ असर पर्छ, अथवा इभन त्यो कानुन भोलि कार्यान्वयन गर्ने क्रममा कार्यान्वयनको समस्या के छ, त्यो कार्यान्वयन गर्ने मेकानिजम कहाँ के छ र त्यो कार्यान्वयनबाट प्रभाव के पर्छ भन्नेसम्म पनि हामीले अध्ययन गरेका छैनौँ।
मुलुकलाई
यो समयमा हामीले बिचमा यो पछिल्लो समय खास गरी 72को संविधानपछि केही महत्त्वपूर्णै कानुनहरू पनि बनायौँ। जस्तो हामीले मुलुकी ऐनलाई प्रतिस्थापन गरेर देवानी संहिता, फौजदारी संहिताहरू पनि ल्यायौँ, जुन कानुनहरू हाम्रो सिङ्गो समाजलाई व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि आवश्यक आधारभूत कानुन हुन्, समाजको नियमन गर्ने कानुन हुन्।
ल्यायौँ। कानुन हुन् ती चाहिँ
ती कानुन भनेको अहिलेको होइन, 2010 को मुलुकी ऐनको लिगेसी बोकेर आएका कानुन हुन्। त्यो अनुसार हाम्रो समाज व्यवस्था चलेको थियो। हामीले त्यसलाई रूपान्तरण गर्नलाई 2020 सालमा नयाँ मुलुकी ऐन भनेर लिएर आयौँ। त्यो 20 सालको मुलुकी ऐनले 75 सालसम्म, 65 वर्षसम्म हाम्रो समाजलाई व्यवस्थित गरिदियो।
रुल गर्यो समाजलाई।
तर हामीले त्यसलाई चाहिँ यसरी परिवर्तन गऱ्यौँ कि एकै वर्षमा हामीले कानुन पास गरेको एक वर्षपछि त्यो कानुन लागू हुन्छ भन्यौँ र हामीले गरिआएका अभ्यासहरूमा केही चिज त निरन्तरता पनि दियौँ, तर केही धेरै चिज चाहिँ हामीले नयाँ ल्यायौँ जसले जनताको दैनिक जीवनलाई प्रभाव पार्थ्यो।
धेरै जसो चिज चाहिँ
पारिवारिक जीवन होइन, सामाजिक जीवन, ती चिज प्रभाव पार्ने चिज पनि हामीले
त्यो हाम्रो इच्छाले बनाइएको थिएन,
अब हामी कति त्यसमा चाहिँ जनताको भावनालाई समेटेर बनायौँ भन्ने कुरा अहिले भर्खर हामी एक्ज्याक्टली अब होइन होइन अवकाश हुनु र नहुनेले यो
थियो कि विदेशीहरूको स्वार्थ अनुरूप बनाइएको? भनिदिनु न तपाईँले, यति त खोलिदिनु। तपाईँ अवकाश भइसक्यो, तपाईँ पेन्सन कसैले खोज्न सक्दैन, तपाईँलाई फेरि नियुक्ति हुने कुरामा 2 वर्ष पाउनुहुन्न, 2 वर्ष तपाईँलाई नहुन पनि सक्छ, खोलिदिनु त अलिकता, जनताले पनि बुझुन् न यो कुरा।
होइन यो चाहिँ यो एकाडेमिक डिस्कोर्सको विषय हो होइन। केही चिजहरू हाम्रो हिजोको मुलुकी ऐनमा केही विषयहरू खास होइन धेरै राम्रा पक्ष थिए, केही केही खास गरी देवानी कानुनका र फौजदारी कानुनका केही चिजहरू हाम्रोमा ग्याप थियो।
राम्रा पक्ष थिए धेरै,
ती ग्यापहरूलाई पनि हिजो के गरेको थियो भने हिजो अदालतले नजिरद्वारा सिद्धान्त प्रतिपादन गरेर पनि हामीले काम चलाएका थियौँ।
स्थापित गरेर त्यसलाई चलाएका थियौँ।
त्यसो हुँदा त्यस्ता केही विषयहरू हाम्रो कानुनमा इन्ट्रोड्युस गर्नै पर्ने थियो। जुन कुराहरू हामीले यो अहिले संहिता मार्फत ल्यायौँ ती चिज राम्रा छन्,
बेला प्रतिस्थापन होइन, त्यो कानुन चाहिँ संशोधन अथवा त्यसलाई थप्नु पर्थ्यो, त्यसलाई खारेजै गर्नुभन्दा पनि मिल्थ्यो।
संशोधन गरे पनि मिल्थ्यो होइन, मिल्थ्यो। अथवा नयाँ ल्याउँदा पनि नयाँ नाम लिएको कारणले नयाँ ल्याएर बिग्रेको होइन कि हामीले त्यहाँ ल्याएका केही नयाँ प्रावधानहरू जसले अहिले ठ्याक्कै हाम्रो समाजको प्र्याक्टिस र त्यो कानुन कन्ट्राडिक्ट गरेका कारणले अहिले हामीले धेरै मान्छेहरूले कानुनको उल्लङ्घन गरे भनेर कानुनको उल्लङ्घनमा धेरैलाई अहिले सजाय गर्नु परिरहेको। जस्तो हामी
कारण चाहिँ के हो त भन्दा उसले आफ्नो एउटा अभ्यास गरेर जीवन बिताउन लाग्यो 60 वर्षसम्म, 61 वर्षमा अर्को कुरो उसलाई थपर दियो राज्यले,
हजुर थोपरिदियो, तर समाजले त त्यही हिजोकै कानुन बुझिया छ, परम्परा त्यही छ, अभ्यास त्यही छ।
बुझेको थियो बिचरा।
त्यसले गर्दा जस्तो बालविवाहकै कुरामा हामीले हिजो होइन, अब अहिले के भनिदियौँ हामीले 20 वर्ष भनिदियौँ। अब अहिले 20 वर्ष भन्ने बित्तिकै हिजो त
हाम्रो अभ्यास चाहिँ के हुन्छ भने 17 वर्षमा त
अभिभावकको कन्सेन्टले 16, आफै गर्ने भए 18 थियो होइन।
थियो।
अब अहिले हामीले 20 बनाउने बित्तिकै 20 भन्दा तल बिहे गर्ने चाहिँ त सबैले बहुविवाह के बालविवाह गरेकोमा सजाय
म स्वयं आफै आमा 19 वर्ष हुँदा म जन्मेको, म स्वयं पात्रै छु यहाँ।
हो। हजुर, त्यसो भएर अब यस्ता कुराहरू भएका छन्। त्यसो भएर यो कानुन निर्माणको मैले त्यही भएर भने पछिल्लो अवस्था हाम्रो चाहिँ अलि परिपक्वता चाहिँ भएको छैन है, मेच्योरिटी आएको छैन।
अब
त्यो हिसाबले त मैले यसो कानुन आयोगमै बस्दा मैले एउटा अध्ययन गरेका थिएँ। हामीले हाम्रो वास्तवमा कानुन निर्माणको पहिलो चरण भन्छु म, यो 12-13 सालदेखि जुन हामीले कानुन बनाउन थाल्यौँ, 45-46 सम्म बनाएकै कानुनहरू पनि हेऱ्यौँ भने त्यो बेला बनेका कानुनहरूमा धेरै कुरा चाहिँ त्यो कानुन निर्माणको हिसाबले, सैद्धान्तिक हिसाबले धेरै स्पष्ट र परिपक्व कानुनहरू थिए छन्।
थिए पञ्चायतकालमा व्यवस्था बदनाम थियो, तर कानुन निर्माण प्रक्रिया चाहिँ पाएको थियो।
पञ्चायतका कानुन चाहिँ पाको कानुन पाको थियो। अनि बहुदल आइसकेको पछिको पनि म भन्छु पहिलो प्रतिनिधि सभा, पहिलो संसद भनौँ न 48 देखिको, त्यसले पनि केही परिवर्तन अनुसार जुन खुला बजार अर्थनीतिको नीति अनुसारका जति नयाँ कानुनहरू बने त्यो कानुन पनि त्यो नीति सापेक्ष एकदम पर्फेक्ट नै बनेका थिए धेरै।
देखि 51सम्म
यद्यपि ती कानुन बन्ने क्रममा पनि अब केही खास गरी अब यसो खुला बजार अर्थनीति अन्तर्गत डब्लुटिओको मेम्बरसिप लिनुपर्ने बाध्यताका कारणहरूले हामीले केही नयाँ नीतिगत परिवर्तनै गरेका थियौँ, तर त्यो परिवर्तन अनुरूप ती कानुनहरू थिए होइन, बनेका थिए।
केही घुसपैठ, दबाब, प्रभावहरू
तर त्यसपछि चाहिँ कानुन निर्माणमा हामी एउटा स्खलन हुँदै गयो। र अर्को कुरा के भयो भने पछिल्लो समयमा फेरि पहिलाभन्दा अझ पहिला त्यति धेरै स्वार्थ समूह हाबी हुँदैन थियो कि जस्तो लाग्यो, पछिल्लो समयमा त्यो बढी हाबी हुन थाल्यो।
गणतन्त्रपछि स्वार्थ समूहले गणतन्त्रपछि जो बिचौलिया सिचौलिया भन्छन् नि, यो त आइरहन्छ आवाज पनि, तिनीहरू धेरै प्रभावी नै भएको अनुभूति गर्नु भएको छ तपाईँहरूले।
अब बिचौलिया नै भन्न पनि मिल्दैन, किनभने आफ्नो अनुकूल होइदियो होस् भनेर त सबैले चाहन्छ। फेरि यो कानुन निर्माणमा आफ्नो स्वार्थ एक्ज्याक्टली हो, तर नागरिक हो त्यो रूपमा चाहिँ हेर्न सक्ने भएन।
तर पनि सर्वोपरि त मुलुक हो नि, सर्वोपरि त जनता हो नि त, सर्वोपरि त नागरिक हो नि त, होइन?
अब त्यसमा दुईटा कुरा आउँछ कम्पोनेन्ट। एउटा कुरा धेरैजसो कानुन भनेको के हो भने सरकारी विधेयकको रूपमा आउँछ। सरकारबाटै विधेयक ल्याउँदा त्यहाँभित्रको अभ्यास सम्बन्धित मन्त्रालय, सम्बन्धित मन्त्रालयको राजनीतिक नेतृत्व मन्त्रीज्यू अथवा सम्बन्धित मन्त्रालयको ब्युरोक्रेटिक नेतृत्व सचिवज्यू र त्यहाँको टिम, उहाँहरूले त्यो कानुन कसरी ल्याउनु भयो भन्ने एउटा महत्त्वपूर्ण कुरा हो।
मन्त्रीज्यू,
अर्को कुरो पार्लियामेन्ट र हाम्रो पार्लियामेन्टमा भएको अब अलिकति त्यहाँ फेरि अलिक कहिलेकाहीँ क्षमताको प्रश्न पनि उठ्छ। हाम्रो क्षमता पार्लियामेन्टेरियनहरूको अब भनौँ न योग्यता दक्षताको कुरा पनि पर्छ, त्यसले पनि प्रभाव पार्छ। यद्यपि फेरि त्यसलाई हामीले के भन्न हुँदैन भने पार्लियामेन्टेरियनहरू सबै कानुनका सबै उसका विज्ञ हुनुपर्छ भन्ने, हुनैपर्छ भन्ने हाम्रो कन्टेक्स्टमा अलि स्वाभाविक छैन। हाम्रो समाज जस्तो छ त्यसैको प्रतिनिधि आउने त हो नि, आउने।
आउने प्रतिनिधि होइन?
त्यसो भए उहाँहरूलाई त्यो त एसिस्ट गर्ने हो। त्यो एसिस्ट कसले गर्ने? सचिवालयले प्रोभाइड गर्ने, अथवा उहाँहरूले नजानेको कुरामा सम्बन्धित विधेयकमा सम्बन्धित मन्त्रालयकै टिमले उहाँहरूलाई त्यसमा स्पष्ट पारिदिएर अनि उहाँहरूको इन्फर्मड कन्सेन्टमा उहाँहरूको मत लिने हो क्या।
अब यही सन्दर्भमा आएँ, राज्य व्यवस्था समितिमा जुन यो कुलिङ पिरियड निजामती सेवा विधेयकै अहिले छ होइन, हुन त अब हामीले आमाका नामबाट नागरिकता पाउनेसम्मका कानुन पनि पास गरिसक्यौँ होइन।
हजुर, एक्ज्याक्टली हो, गरिसक्यौँ
अब यसमा चाहिँ सांसद चुके, कानुन मन्त्रालय चुक्यो, सङ्घीय मामिला मन्त्रालय चुक्यो, संसद चुक्यो त अब खोलेर भन्दैन यति कुराले।
एकदम। यो कुलिङ पिरियडको सम्बन्धमा के हो भन्दाखेरि जुन प्रस्तावित विधेयक थियो, प्रस्तावित विधेयकमा चाहिँ खास गरी अब यो संवैधानिक र सरकारले गर्ने नियुक्ति बाहेकका अन्यत्र नियुक्ति गर्न नहुने खालको प्रावधान लगिएको थियो। अन्यत्र नियुक्ति लिन नहुने भन्ने खालको व्यवस्था लगिएको थियो। त्यो व्यवस्थामा छलफल हुँदै जाँदा सांसदहरूको मत चाहिँ के भयो, त्यसमा मात्र किन संवैधानिक र सरकारी नियुक्तिहरूमा पनि कुलिङ पिरियड लगाउनुपर्छ भन्ने उहाँहरूको आयो।
भन्ने आयो।
आइसकेपछि त्यो विषयमा व्यापक बहस भयो, छलफल भयो। त्यहाँ अब त्यसको प्रत्यक्ष असर पर्ने के ब्युरोक्रेटिक नेतृत्व, सचिवज्यूहरू, मुख्य सचिवज्यूहरू होइन, संसदका पनि त्यही भने महासचिवज्यूहरू, सचिवज्यूहरू
संसदका हरू, पुलिसहरू, सेनाहरू थुप्रै छ त्यसमा।
सबैले लबिङ किन गर्नुभयो भने त्यो उहाँहरूसँग प्रत्यक्ष सम्बन्धित थियो, त्यसलाई म अन्यथा भन्दिनँ।
होइन, लबिङ चाहिँ फेरि अलि बजारमा के आयो भने निर्लज्ज ढङ्गले गर्नुभयो भनेको चाहिँ यसरी क्या, यसरी चाहिँ अनुहारै छोप्ने गरी क्या, अनुहारै छोप्ने गरी गर्ने लबिङलाई त नैतिक भन्न सकिन्न नि त।
अब होइन, अब त्यही त
लबिङ त अनुहार देखाएर यसरी गर्नु पर्यो नि त, होइन र?
होइन, अब त्यसमा पनि उहाँहरू आफैलाई पनि हीनताबोध पनि भयो होला भन्न सकौँ, अब भनौँ न हामीले।
फाइलले
तर के भने
म गलती गरिरहेको छु।
यो लबिङ मैले गर्नुहुन्थ्यो कि हुँदैन थियो भन्ने दुविधामै पनि जानुभएको हुनसक्छ होइन।
तर तपाईँलाई लाग्दा चाहिँ त्यसरी प्रशासन नेतृत्वले राजनीतिक नेतृत्वलाई दबाब प्रभावमा पार्न मिल्छ
दबाब त्यसलाई नभनौँ, उहाँहरूले आफ्नो इन्ट्रेस्ट राख्नु चाहे
होइन? व्यक्तिगत भेटेर पनि भन्न सक्नुहुन्थ्यो होला नि त, होइन? जुलुसै निकालेर नेपालको ट्रेड युनियनले के भन्छ भने
होइन। यसो अब त्यो ट्रेड युनियनमा
अधिकृत भन्दा माथिका कर्मचारी ट्रेड युनियनमा इन्भल्भ हुन पाउँदैन भन्ने कानुन छ, तर त्यो त ट्रेड युनियन गिरी नै हो नि मुख्य सचिव र संसदका महासचिवले गरेको।
एक्ज्याक्टली तपाईँले भने जस्तै मैले पनि फेसबुकमा स्ट्याटस त्यही लेखेको थिएँ। अब सचिवहरूको पनि ट्रेड युनियन बनाए भयो भनेको थिएँ। अब घोषित अघोषित हामीले नबनाए पनि हामीले ब्युरोक्रेसीलाई यसरी राजनीतिकरण गरिसकेका छौँ कि अघोषित रूपमा त ट्रेड युनियनै छ नि।
तर एउटा चाहिँ भनिदिनुहोस् त, अब म जस्ता पत्रकार अथवा नागरिकले जनताका पक्षमा कानुन निर्माण नगर्ने अथवा हुन नदिने लबिङ गर्ने संसदका महासचिव र सिंहदरबारमा स्थायी सरकारका प्रमुख हुने मुख्य सचिवलाई भेट्दा नमस्कार गर्ने उहाँहरू नैतिक आधार राख्नुभयो?
हजुर।
मैले अब भेट्दा नमस्कार गर्न मिल्छ उहाँलाई?
अब यसो त्यसरी व्यक्तिगत रूपमै उहाँहरूलाई त्यसरी त नभनौँ होइन, बुझेँ।
होइन, मैले नाम भनेको छैन नि त, त्यो पदलाई भन्दैछु मैले।
तर के भने उहाँहरूले पनि आफ्नो कन्सर्न राख्नु भएको हो। तर मेरो विचारमा मैले भन्दै गर्दा अहिले जुन कुरा आइरहेछ नि, एउटा 58लाई 60 बनाउने, अर्को के अरे यो कुलिङ पिरियड 2 वर्ष राख्ने जस्ता केही दीर्घकालीन असर पर्ने नीतिगत व्यवस्थाहरू हामीले कानुनमा गर्न लायौँ नि। त्यहाँ पनि एउटा अलिकति केही कमजोरी चाहिँ भएको छ। के कमजोरी भन्छु भने म, जस्तो हामीले 58लाई 60 बनाउने भन्यौँ भने त्यो 2 वर्ष अहिले त्यसमा के चलखेल भइरहेछ त्यहाँ त्यहीभित्र दफाइले भन्छ आफैले, यो आर्थिक वर्षमा लागू भयो भने अर्को आर्थिक वर्षकोले 1 वर्ष थप हुने, त्यसपछिकोले त पुरै 2 वर्ष थप भयो, 60 नै भयो।
जस्तै
त्यो भन्नुको अर्थ कुनै निश्चित समूहलाई त्यो बेनिफिट दिने।
त्यो साउनमा लाग्यो भने त अर्को एक वर्ष यही खेल छ त्यहाँ, होइन त?
एक्ज्याक्टली हो, त्यही खेल
यही भित्र राष्ट्रपतिमा प्रमाणीकरण भयो, यही आर्थिक वर्ष त भनेपछि अब आज तपाईँ र मैले कुरा 11 दिन बाँकी छ है।
11 दिनभित्र भयो भने आउने आर्थिक वर्षमा रिटायर हुनेहरूको 59 हुने भयो।
अब भयो भने वर्षदेखि लागू हुने भयो, हुने भयो, तर त्यसलाई प्रमाणीकरण गर्नलाई साउन लाग्यो भने त्यो फेरि भएन, त्यो भने त एक वर्ष थपियो, त्यहाँ पनि ठुलो चलखेल छ।
अब साउन लाग्यो भने त्यो आउने वर्षकालाई भएन। त्यो भनेको 150, 100, 200 होला कर्मचारी। अब त्यतिको इन्ट्रेस्टमा पनि यस्तो काम भएको हुनसक्छ क्या। यो अहिलेको ढिलाइ गर्नका लागि पनि कसैले त्यो चाहिँ नपाउ।
बहस गरिदिउँ, त्यसपछि त बहस हुन्छ, छलफलमा जान्छ, आजको भोलि पास हुँदैन, होइन?
एक्ज्याक्टली। त्यसो भएर हामी कस्तोमा गयौँ भने बृहत राष्ट्रिय हित, बृहत कुरा सोच्ने भन्दा पनि सानो समूहको सानो कुरालाई लिएर हामीले यस्ता कानुनहरूलाई प्रभावित गर्न थाल्यौँ। इभन कानुन ढिलो हुनुमा निजामती सेवा ऐन आजसम्म किन ढिलो भयो त? हामी त यो त 72 सालमा सङ्घीयता आएको, हामीले 75मा समावेश के अरे त्यो समायोजन सम्बन्धी ऐन ल्याएको त त्यही बेला ल्याउनु पर्थ्यो निजामती सेवा ऐन।
यसैमा हामी 7 वर्ष ढिलो भइसकेका छौँ।
यसै हामीले ढिलो गरिरहेछौँ। किन गरिरहेछौँ भने त्यो पनि छ, यो 7 वर्षभित्रमा पनि विभिन्न यस्तै स्वार्थ समूहका कारणले हामीले निजामती सेवा ऐनलाई ढिलो गऱ्यौँ। त्यसो भए यस्तै यस्तै साना कुरामा
अब यसो भनौँ, यो कुलिङ पिरियड त्यहाँ जुन त्यो बाहेक भन्ने भएको दफा बुझ्यो नि, त्यो चाहिँ कसैले थाहा नपाई कसले हालिदियो त्यस्तो होइन
त्यस्तो होइन। त्यो चाहिँ त्यो बाहेक भन्ने दफा मूल विधेयकमा थियो, मूल विधेयकमा दफा उपदफा 4 को रूपमा थियो।
थियो।
अनि उपदफा 4 को रूपमा अहिले हामीले नयाँ राख्यौँ, के राख्यौँ भन्दा संसदको समितिको सिङ्गो स्पिरिट अनुसार, भावना अनुसार, निर्णय अनुसार 2 वर्ष कुलिङ पिरियड कसैले पनि कुनै संवैधानिक र सरकारी नियुक्ति पाउँदैन भन्ने राख्यौँ। राखिसकेपछि त्यो 4 भएर बस्यो। अनि त्यो अनुसार दफाक्रम मिलाउने भनेपछि त्यो पहिलाको 4 चाहिँ 5 हुन पुग्यो।
बस्यो।
त्यो अब 5 भएकोमा के लेखिरहेको थियो हिजो भन्दाखेरि राजपत्राङ्कित विशिष्ट श्रेणी र प्रथम श्रेणीका कर्मचारीको हकमा चाहिँ हैन संवैधानिक र सरकारी नियुक्ति बाहेक, त्यही मैले अघि नै भने नि,
त्यो पहिले लेखिएको थियो,
अन्य नियुक्तिका लागि 2 वर्ष कुलिङ पिरियड राख्ने भन्ने कुरा त त्यहाँ रहिरह्यो।
रहिरह्यो,
त्यो रहिरहँदाखेरि त्यो यो बाहेक भन्ने
अथवा त्यो दफा त्यहाँ बसेको कसैले भ्याउै पाएन।
भ्याउ पाएनन् भन्ने कुरो मान्यज्यूहरूलाई याद नभएको हुनसक्छ कि प्रतिवेदन र त्यो मिलाइसके फेरि के छ भने संसदमा संशोधनपछि त्यो मिलाएको विधेयक बाँड्ने र त्यो हेर्ने प्रचलन छैन। के हुन्छ त्यहाँ पहिला मूल विधेयक हुन्छ, समितिको प्रतिवेदन प्रतिवेदनको रूपमा आउँछ, अनि उपदफा 4 थपियो, 5 चाहिँ दफाक्रम मिलाइयो भनेपछि त्यो 5मा के थियो भन्ने कुरा त्यो प्रतिवेदन
एकपटक कुनै पनि माननीयले यसो पढिदिएको थियो भने त्यति चाहिँ नि ट्राली गरेर पढिदिएको थियो, ए बर्बाद रहेछ यहाँ भन्ने कुरो त निस्किन्थ्यो।
दुईटा मिलाएर पढ्यो भने एक्ज्याक्टली त्यति कुरा
भनेपछि यो चाहिँ प्रक्रियागत रूपमै कसैले थाहा पाएनन् त्यसो।
थाहा पाएनन्। अब एउटा कुरा के भने त्यसमा हस्ताक्षरै गर्ने भएको भएर हिजो त्यहाँ अलिकति क्वेसन उठाउनु भएको छ नि, हामीले कानुनी रूपमा जिम्मेवारीको जवाफदेहिताको हिसाबले हेर्दा समितिको सचिव अथवा समितिको सभापतिज्यू जसको सिग्नेचर त्यहाँ पर्छ कम्तीमा उहाँहरूले टली गरेर हेरे भए हुन्थ्यो भन्ने कुरा हो हैन।
एउटा त्यो हुनसक्छ। अर्को
तर अब यस्ता महत्त्वपूर्ण विधेयकहरूमा हिजोको अभ्यास है, म हिजो सङ्घीय संसदमा काम गर्दाको अभ्यास वास्तवमा यस्ता विधेयकहरूमा यस्ता चिजमा त त्यो बस त्यही समितिकोले मात्र हेरेर पनि नभएर अरू संसदका अरू सचिवज्यूहरू महासचिवज्यूहरूसँग पनि प्रतिवेदन देखाएर
तर हिजो राज्य व्यवस्था समितिको बैठकपछि बाहिर जुन दृश्यहरू प्रकट भए नि,
हजुर यो त एकअर्कालाई आरोप लगाएर एकअर्कालाई उ गर्ने मात्रै कुरा भयो।
होइन एउटा दृश्यले यसले त उहाँहरूको निर्लज्ज अनुहार त जनता सामु त प्रकट भयो नि, सांसदहरूको, मुख्य सचिवको,
उहाँहरूको एउटा निरीहता जस्तो देखियो उसको समितिको।
र उहाँले मुख्य सचिवले जसरी फेस गर्नुभयो त्यहाँ मिडिया, होइन, त्यो त उहाँलाई उहाँ त एकदम इगोमा जस्तो देखिनुभयो नि त।
हजुर यसो कर्मचारी हामीले चाहिँ कानुन निर्माण प्रक्रियामा कर्मचारीले उहाँहरूले आफ्नो इन्ट्रेस्ट जहाँसम्म राख्नुभयो त्योसम्म सही छ, म त्यो मान्छु। त्योदेखि बाहेक अरू निर्माण प्रक्रियामा हामी गएर त्यहाँ समितिको छलफलमा हामीले आफ्नो धारणा राखिरहनु चाहिँ होइन, त्यो जरुरी छैन, त्यो किन हाम्रो भूमिका होइन क्या।
त्यसो भए त्यो चाहिँ हामीले गर्ने होइन।
अब यसो भनौँ न त, अब यो जात्रामा रमिता त अघि भइहाल्ने होइन?
तर मैले एउटा मैले भन्दै थिएँ अघि तपाईँले, यो सबै केमा हुँदैन थियो भने यो सबै संशोधन 2 वर्ष पछि लागू हुनेछ भन्दै भए अहिले यत्रो रडाको हुँदैन थियो। यो ऐन मलाई लाग्छ 6 महिना अगाडि आउँथ्यो।
ए अब सांसदलाई, कतिपय सांसदलाई चाहिँ आजैबाट हुनुपर्ने, हामी सार्वभौम किन नहुने भन्ने भयो।
58लाई 60 एक्ज्याक्टली, जस्तो 58को
अब भइराखेकालाई पनि के भयो भने ए हामीले खाना पाउने बेलामा ए रोक्ने, तिमीलाई पनि देखाइदिन्छौँ भन्ने उनीहरूलाई पनि इगो भयो होला, होइन र?
हजुर 58को 60 बनाउने कुरा, जस्तो 58को
कतिपय संवैधानिक अङ्ग पद त अहिले खाली भइसकेका छन्।
60 बनाउने कुरा 2 वर्षपछि त 60 हुन्थ्यो नि, त्यसपछि 2 वर्षपछि लागू हुने
अथवा हिजो आएको सर्वोच्चको फैसला 52 भाइलाई खारेज गर्ने कि राख्ने, हिजो अस्ति नै आइदिएको भए पनि यत्रो लफडा हुन सक्थेन। हिजो खारेज भएको भए त 52 वटा नियुक्ति त यहाँ खाली हुन्थ्यो फेरि।
हुँदैन थियो। त्यो अब त्यो अरू अरू प्रक्रिया भयो।
अब मलाई यति भनिदिनुहोस् कि तपाईँ अब चुक्न त चुकिसक्यो नि त, सार्वभौम संसदले कानुन बनाउँछ, उसले के भनिन्छ भने मेरो अधिकारै कसले खाइदियो खाइदियो भनिरहेछ नि त।
हजुर
सांसदै रोएर हिँडेको त दुर्दान्त दृश्य त हामी देखिरहेछौँ, होइन?
हो,
भनेपछि अब यो अनुहारमा लाली पाउडर चाहिँ कसरी लाउने? कालो पोतिएको अनुहारमा लाली पाउडर लाउने केही उपाय छ कि छैन?
होइन यो लाली
अब
होइन, लाली पाउडर भन्दा पनि हामीसँग विधि नै छ, विधि छ।
विधि नै छ,
यो हाम्रो सङ्घीय संसद भनेको 2 सदनात्मक हो, एक सदनात्मक होइन।
200 छ,
एक सदनात्मक हुन्थ्यो भने सकिया थियो होइन, प्रदेश सभाले बनाएको कानुन हुन्थ्यो भने त्यहाँबाट पास गरेपछि सकिन्थ्यो।
सकिएको थियो यो कुरा, सकिन्थ्यो।
हाम्रो सङ्घीय संसद चाहिँ 2 सदनात्मक छ। त्यसो भएर प्रतिनिधि सभाले बनाएको कुनै विधेयक अब सन्देशसहित अहिले राष्ट्रिय सभामा हिजो टेबल भइसक्यो, अब फेरि राष्ट्रिय सभामा पनि मान्य सांसदज्यूहरूले संशोधन राख्न पाउनुहुन्छ, अनि फेरि त्यो विधेयक राष्ट्रिय सभाको समितिमा जान सक्छ।
राष्ट्रिय टेबल हिजै भइसक्यो।
समितिमा छलफल भएर फेरि त्यहाँको मान्यज्यूहरूले पनि होइन यो विषय त प्रतिनिधि सभामा यसरी आएको थियो, यहाँ त्रुटि भएछ, यसलाई करेक्सन गरेर सच्याउँ भन्यो भने फेरि राष्ट्रिय सभाको हजुर
भने एउटा कुरा चाहिँ हुने भयो, यो लागु चाहिँ अब एक वर्षपछि मात्रै हुने भयो, किन यो आर्थिक वर्षमा त पास त नहुने भयो सम्भवतः।
अब त्यो भनेको साथीवाला चाहिँ कुरो हो, साथीवाला कुरोलाई त्यो हो
त्यही घुमाउनलाई पनि त यो खेलेको त हुन सक्ने भयो नि त, होइन र?
हुन सक्, त्यो मैले भने नि त्यो चाहिँ त्यस्तै साना फ्याक्टरले यसलाई डिले गराएको हुनसक्छ, यसलाई
किनभने यो साउनमा प्रमाणीकरण हुने बित्तिकै यो विधेयक पुनः लागु हुन अरू अब अहिले पास हुँदा अब 2 वर्षमा हुन्थ्यो भने अब 3 वर्ष लाग्छ भन्नु त्यहाँ ठुलै समूहले खेलिदियो यो।
एक्ज्याक्टली लाग्छ, एक्ज्याक्टली खेलिदियो, त्यो हो एकदम त्यो हुनसक्छ। तर यसो छ, अब राष्ट्रिय सभाले त त्यो एक वर्षपछि अर्को आर्थिक वर्षमा लागू हुन्छ भन्ने कुरा पनि संशोधन गर्न सक्छ, राष्ट्रिय सभालाई त्यो गुन्जाइस छैन।
ए घटेर घटाउन चाहिँ सक्छ फेरि 2 वर्ष भनिएको थियो भने 1 वर्ष।
उसले के भन्नु, मैले भने नि 2 वर्षपछि नै लागू हुने भनिदिन नि सक्छ 58को 60वाला। र म त त्यो पक्षमा छु, किनभने न्यायको हिसाबले कुनै पनि मान्छेले प्रेडिक्ट गरेको कुरा भनेको 2 वर्षभित्र यो पद खाली हुन्छ र म त्यो पदमा बढुवा हुँला भनेर बसिरहेको छ नि त त्यहाँ बसेको। हामीले अहिले 2 वर्ष स्वाट्टै एकैचोटि थपिदिने बित्तिकै त उसको प्रमोसन त ढिला हुने भयो नि।
तपाईँलाई नि यो पहिले लागू भइदिएको थियो भने तपाईँ नि सचिव भएर रिटायर हुनुहुन्थ्यो, होइन?
त्यो कुरा
मैले यो सन्दर्भ मात्रै जोडेको तपाईँलाई अहिले, होइन र?
हो। त्यसो हुँदा त्यो खालको कुराले त 2 वर्ष कम्तीमा 2 वर्षपछि लागू हुन्छ 60वाला भनिदिँदा केही बिग्रिँदैन, त्यत्रो ठुलो बिग्रिहाल्ने केही छैन। त्यो भयो भने अहिल्यैदेखि प्रिपेयर हुन्छ सबै, 2 वर्षपछि लागू हुने हो। त्यसपछि अब 2 वर्षपछि हुने मान्छेले त मेरो त अब 60को पछि रिटायर भएपछि मात्र हुन्छ भनेर अनुमान गरेर बस्छ, त्यो प्रेडिक्टेबल हुन्छ।
तर एउटा कुरा चाहिँ म फेरि ल्याएँ
अनि जहाँसम्म यो कुलिङै पिरियड पनि अहिले तात्तातै आउँदा हामीलाई नै टार्गेट गरेर आइयो कि आयो कि भन्ने खालको पर्या हुनसक्छ कि अहिले जो अस्ति लबिङमा जानुभयो नि, त्यसो भएर यो 2 वर्षपछि लागू हुन्छ भनिदिएपछि उहाँहरू पनि ढुक्क भएर बस्नुहुन्थ्यो।
कतिपय मान्छेहरू उहाँहरू त ढुक्क भएर बस्नुहुन्थ्यो।
त्यसो हुँदा यो चाहिँ
त सांसदहरूले अलिकति विवेक चाहिँ पुर्याएनन्, होइन?
मैले त के भन्छु नि, यो हामी न्याय भन्छौँ नि, हामीले न्याय भनेको सबै अदालतको जिम्मा मात्र लायौँ।
किनभने त्यो स्वार्थ
यो न्याय भनेको हरेक निर्णयकर्ताले न्याय गर्ने हो कि, त्यो न्याय गर्दा सिङ्गो समूहलाई न्याय गर्ने हो। जस्तो कानुन निर्माणमा
सबै कुरा यहाँ लेखेका सम्पूर्ण विषय 2 वर्षपछि लागू हुनेछ।
एक्ज्याक्टली हुन्थ्यो,
एक लाइन लेखिदिएको थियो भने यो मुख्य सचिवज्यूहरू, सङ्घीय सांसदका महासचिवज्यूहरू यो कुद्नु पनि पर्दैन थियो, एक्सपोज पनि हुनु पर्दैन थियो, होइन?
कुद्न पर्दैन थियो बिचरा उहाँहरूले त्यो यस्तो जे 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 खालको अहिले उहाँहरूलाई फेस गर्नु परेको छ नि पब्लिकली, त्यो पर्ने अवस्था आउँदैन
तर एउटा अब म तपाईँलाई लान्छु, तपाईँ लिगल इथिक्स पढेर आएको मान्छे को विद्यार्थी, लिगल इथिक्स भनेको चाहिँ त्यो चाहिँ कानुनमा मात्रै लागु हुँदैन क्या, ममा पनि लागु हुन्छ नि।
हो। हो हजुर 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 हो हजुर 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 अँ
दीपक पाण्डेले के गर्न हुने के गर्न नहुने त्यो पनि सिद्धान्तमा त लागु हुने भयो नि, जनताले के गर्न नहुने, व्यापारीले के गर्न नहुने, ग्राहकले के गर्न नहुने, होइन? थुप्रै कुराहरूमा जीवनसँग जोडिन्छ नि त लिगल इथिक्स।
अँ
र हाम्रो लेखिएको थिएन, हाम्रो परम्परागत मूल्य मान्यता हाम्री आमा अथवा हाम्री हजुरआमा, हाम्रा हजुरबा हजुरआमा पढेका थिएनन्, तर जीवन पद्धति लिगल इथिक्समा चलाएका थिए नि त, होइन?
हजुर हजुर
झैझगडा गर्दैन थिए, कसैलाई कुटपिट गर्दैन थिए, कसैको बारी खन्न जाँदैन थिए, होइन?
बारीको डिलमा ढुङ्गा लड्ने भयो भने दौराको फेरमा समात हालेर भित्तामा ल्याएर राख्ने सिद्धान्तमा हामी हुर्केका हौँ नि त, होइन?
हो हो,
अनि अहिले यो कर्मचारी तन्त्र, मैले अब तपाईँलाई तन्त्रतिर लागेँ है, कि नेपालमा चाहिँ राजनीतिक तन्त्र हाबी छ कि कर्मचारी तन्त्र हाबी छ?
हजुर हजुर।
मलाई यो तन्त्रमा लान मन लाग्यो तपाईँलाई। अब यो कति होइन, अब राज्य गर्ला, अब राष्ट्रिय सभाले गर्ला, तपाईँ र मैले गुनासो गरेर यहाँ बहस गरेर पनि त्यो संशोधन हुँदैन, होइन?
अब समाधान हुँदैन, हो हो हो।
होइन, जे गर्ला अब विवेक है।
तर के भने एउटा वैध बाटो चाहिँ करेक्सनको छ।
वैध बाटो चाहिँ अब करप्सनको तपाईँले भनिदिइसक्नुभयो, करप्सनको बाटो राष्ट्रिय सभाले छ, त्यो चाहिँ गर्नुपर्छ होइन त।
हो, अच्छा,
अब किनभने यत्रो बहसको विषय त्यो त्यसमा त तपाईँ हुनुहुन्छ नि,
गर्नुपर्छ गर्नुपर्छ गर्नुपर्छ, किनभने एकदम एकदम छु। हुन त अब यसो राष्ट्रिय सभा आफैमा प्रतिनिधि सभाले पठाएको विधेयकमा सहमत हुन पनि सक्छ, नसहमत हुन पनि सक्छ।
हुनुहुन्छ नि होइन?
तर राष्ट्रिय सभाले सहमति सहितै पठायो भने त्यही रूपमा पास हुन्छ।
पास हुन्छ।
असहमत भएकोमा फेरि प्रतिनिधि सभामा फेरि विचार गर्न सक्छ प्रतिनिधि सभाले। तर पनि के भने उहाँहरू बाटो छ, उहाँहरू हिजो आफू सहमत भइसकेका विषय भएर
एउटा बाटो चाहिँ छ र एउटा बाटो छ, एउटा बाटो अपनायो भने मुलुकको कर्मचारी तन्त्र सबैको इज्जत रहन्छ, त्यो चाहिँ होइन त, होइन?
रहन्छ रहन्छ, सबैको संसदको पनि रहन्छ, संसदको गरिमा रहन्छ।
संसदको संसद गरिमा रहन्छ होइन?
अहिले मैले देखिरहेको त पछिल्लो समय हामीले संसदलाई चाहिँ संसदको गरिमालाई मेन्टेन गर्न सकेनौँ। त्यसो भएको भएर यो सबै समस्या आइरहेको हो।
संसद संसद जस्तो भएन।
संसद जस्तो बनाउन सकेनौँ हामीले, र त्यो भएन भने हाम्रो त्यो त्यसको त्यसको त्यस
त्यसमा दोषीको राजनीतिकै दोषी हुन् कि सांसदहरू दोषी हुन् कि कर्मचारी तन्त्र दोषी हो त? यो त
जस्तो हिजो तपाईँले अघि भन्नुभयो नि, हिजो कर्मचारीहरूले यसो गरे अथवा त्यही पनि नियतवश यदि गरिएको रहेछ भने त्यो जुन प्रतिवेदनकै कुराहरू पनि यो सबै गरिया रहेछ भने त्यो त संसदलाई हेपेर गरे हो नि, नजरअन्दाज गरे हो नि। तर यसको सुरुवात
हाम्रो संसद अहिले सार्वभौम चाहिँ छ कि छैन? म तपाईँलाई प्रश्न गरेँ,
एकदम संवैधानिक कानुनी रूपमा सार्वभौम छ, तर त्यो सार्वभौम सत्ताको अभ्यास चाहिँ संसदले स्वतन्त्र रूपमा गर्न पाएको छैन। यो किन गर्न पाएको छैन म भन्छु तपाईँलाई।
त्यो भनिदिनुहोस् त।
अब म कर्मचारीले भन्न मिल्थ्यो कि मिल्दैन त, अब म नागरिक भएँ, नागरिकले मैले देखेको म जतिको सचेत नागरिकले
तपाईँको पेन्सन सरकारले खोज्न सक्दैन, लु भनिदिनुहोस्।
केही पनि सक्दैन, केही पनि सक्दैन। त्यो के हो भन्दाखेरि कसैले न कसैले भन्नुपर्छ, यो ढिलो चाँडो भन्नै पर्ने कुरा छ।
तपाईँले भनिदिनु भएन, अर्को कसले भनिदिन्छ?
के भयो भने हामीले संसदलाई सरकार बनाउने टुल मात्र बनायौँ। मैले अहिले भने नि त्यो एउटा मात्र काम हो सरकारको, संसदको। संसदको काम भनेको कानुन बनाउने, नीति बनाउने होइन, र सरकारलाई नियन्त्रण गर्ने पनि हो। चेक एन्ड ब्यालेन्सको सिद्धान्त अनुसार सरकारलाई संसदप्रति जवाबदाही, एक्ज्याक्टली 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 तिन जुन सेपरेसन अफ पावरको सिद्धान्त हो, चेक एन्ड ब्यालेन्सको सिद्धान्त हो, त्यो अनुसार सरकारलाई संसदप्रति जनताप्रति जवाबदेही उत्तरदायी बनाउने हो।
कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको चक्र त्यही भएर हामीले निर्माण गरेको।
तर यहाँ समस्या के भइदियो भन्दा हामी कहाँ संसदले, मैले अघि नै भने नि, स्वतन्त्र रूपमा काम गर्न पाएन। के भयो, तीन शीर्ष नेता, शीर्ष नेतृत्व भएपछि उहाँहरूको छायामा सिङ्गो संसदै पर्यो कि।
बालुवाटार, बालकोट, खुमलटार, बुढानीलकण्ठमा के निर्णय हुन्छ?
अब यसैले उहाँहरूले तिनजनाले
सांसद ल्याप्चे
उहाँहरू सबैले त्यसैमा ल्याप चाहिँ लाउनु पर्ने। त्यो केले गर्दा भयो भन्दा मैले अघि नै भने त्यो कुरा अहिले कसैले उठाउनु भएको छैन। उहाँहरू संविधान सभा संशोधनको कुरा उठाइरहनु भएको छ, तर राजनीतिक दल सम्बन्धी ऐन संशोधनको कुरा कहिले कसैले उठाउँदैन। राजनीतिक दल सम्बन्धी ऐन संशोधन गर्नुपर्छ। व्हिप लाग्ने विषय सरकार बनाउने र सरकार गिराउने विषयमा व्हिप लगाओस्, त्योदेखि बाहेक अरू नीतिगत निर्णयका कुरामा, कानुन निर्माणका कुरामा, यस्ता विषयहरूमा सरकारलाई नियन्त्रण गर्ने र जवाबदेही बनाउने, मन्त्रीहरूलाई संसदप्रति जवाबदेही उत्तरदायी बनाउने कुरामा
छुट्याइदिनुपर्छ। यसमा त्यो खल्तीबाट समानुपातिक बनाउने हाम्रो व्यवस्था चाहिँ हामीले राम्रो ल्याएको, जनताको प्रतिनिधित्व बढोस् भनेर, तर खल्तीबाट चाहिँ सांसद बनाउने परिपाटी पनि बाधक भएको रहेछ है।
हजुर हजुर बढोस् भनेर होइन, ठिकै छ। खल्तीबाटै ल्याए पनि ल्याइसकेपछि त कम्तीमा उसले आफ्नो विवेक प्रयोग गर्थ्यो होला। यहाँ त हामीले के भने विवेक प्रयोग गर्ने कुरामा बारम्बार त्यो व्हिप तेर्साइरह्यो कि
अहिले यसो भनौँ, अहिले संविधान सार्वभौम संसद भनिएको छ, तर त्यहाँ भएका सांसदहरूको विवेक चाहिँ बन्धक छ।
छ छ एकदम एकदम बन्धक छ।
मान्यज्यूहरू सुन्नुहोस् है, तपाईँको विवेक त बन्धक रहेछ, अनि कसरी तपाईँको कुलिङ पिरियड पास
हो उहाँहरूको बन्धक छ, बन्धक। अब कहिलेकाहीँ कोही बोल्नुहुन्छ, सुनिया छ नि त हामीले, कहिलेकाहीँ युवा सांसदहरू हुनुहुन्छ बिचरा, उहाँहरूलाई पनि केही गरौँ गरौँ भन्ने छ, केही गरेर आउँला देशमा भनेर जिन्दगीभर राजनीतिमा लाग्नु भएको छ।
बोल्नुहुन्छ?
हिजो मान्य सभापतिज्यूको सुन्दाखेरि मलाई एकदम ऊ लाग्यो। उहाँले भन्नुभयो नि, म कसैको टिका लाएर आएको होइन, कसैको लिगेसीमा आएको होइन, मेरो बाउ शहीद भएर आएको होइन भन्नुभएको थियो नि, मलाई बडो छोयो के। उहाँ त वास्तवमा निरन्तर राजनीतिमा लागेरै आएको मान्छे हो, जितेर आएको र केही गरौँलै भनेर आएको मान्छे हो नि।
जनताको मतै जितेर आउनु भएको होइन?
तर पनि उहाँले पनि चाहेअनुसार
पत्तै छैन, आफूले पास गरेको चिज लागू भएन, पत्तै छैन।
गर्नै सक्नु भएको छैन। एउटा त्यो भयो। त्यसो भएर मैले एउटा भन्न खोजेको के भने, अहिले तपाईँले सोध्दै हुनुहुन्थ्यो नि, त्यो हिसाबले के हो भने पोलिटिकल शीर्ष नेतृत्वले संसदलाई अन्डर एस्टिमेट गरेको कारणले ब्युरोक्रेसीले पनि हेप्यो क्या।
ए यस्तै
ए यो त यस्तै त रहेछ। त्यसो भए उहाँहरूलाई रिजाए हुन्छ, संसदप्रति जवाबदेही हुनु पर्दैन।
मैले कण्ठहरू, कोटहरू होइन, टारहरू रिझाएपछि के पर्यो भन्ने,
यी सांसदलाई किन टेर्नु पर्यो? वास्तवमा एउटा हेपा प्रवृत्ति कर्मचारी तन्त्रमा राजनीतिक नेतृत्वप्रति छ। त्यो यहाँ मात्र होइन, प्रदेशमा पनि, स्थानीय तहमा पनि। त्यो प्रमुख प्रशासकीय अधिकृतले त्यो जनताको मत लिएर आएको मेयरलाई, वडा अध्यक्षलाई, सदस्यलाई केही पनि, ऊ त जनताको प्रतिनिधि हो, ऊ त जनतै हो नि स्वयं जनता।
टेर्दै टेर्दैन, टेर्दै टेर्दैन। भनेपछि यो मुलुकमा राजनीतिक तन्त्र होइन, कर्मचारी तन्त्र हाबी छ।
हजुर, हाबी छ, विकृतिको रूपमा अहिले हाबी भएको छ एकदम हो। अनि फेरि ऊ के छ, ऊ जवाबदेही हुनु पनि पर्दैन। ऊ के छ, अझ सङ्घमा बस्ने, अहिलेको ऐनले पनि त्यो समस्या समाधान गरेको छैन है निजामती ऐनले। सङ्घीय सरकारको निजामती कर्मचारी हुने, स्थानीय तहमा प्रमुख प्रशासकीय भएर गएर शासन चलाउने। मैले भने जनप्रतिनिधि त हाम्रो समाज जस्तो छ त्यस्तै खालको कोही पढेको आउनु होला, कोही ज्ञान भएको आउनु होला, कोही अनुभव भएको आउनु,
तर जे भए पनि जनताले चुनेरै पठाएको हो नि त उता रे, त्यहाँ भएको त चुनेरै पठाएको हो नि।
जनताको प्रतिनिधि हो नि। उसलाई त हामीले गएर सहयोग गरेर उसको कामलाई सफल बनाइदिने, रचनात्मक बनाउने।
ए सहजै भनेको चाहिँ अहिले तीन तहका सरकार बनाइयो हामीले, तर कर्मचारी तन्त्र सहयोगी रूपमा छैन, शासकको रूपमा आफूलाई रूपान्तरण गरिरहेछ।
एक्ज्याक्टली छैन, एक्ज्याक्टली अहिलेको ऐनले पनि त्यही भन्यो, अझ 10 वर्षसम्म सङ्घले नै प्रदेशको सचिव पठाउने, सङ्घले नै स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत पठाउने। अहिले हालेको छैन त त्यहीँ। त्यो पनि हिजो पनि आएको थियो विभेद, त्यसमा बढीमा 10 लेखौँ भन्ने आएको, त्यो बढीमा हराएछ भन्ने कुरा हिजो पनि आइरहेको थियो त्यहाँ।
ए बढीमा 10 ल्याउनु भन्यो, बढीमा हटाइदिए, 10 कायमै गरे
दसैँ कायम गरे भनेपछि अब यो पनि एउटा स्वार्थ समूह छ।
भनेपछि अहिले राजनीति
त्यो स्वार्थ समूह को हो भन्दा कर्मचारीभित्रकै स्वार्थ समूह, त्यही हाबी भएछ त त्यो विधेयकमा देखियो त। उहाँ आफू चाहिँ समायोजन भएर प्रदेशमा स्थानीयमा नजाने, सङ्घको निजामती भएर बस्ने, यहाँ बसेर अनि यहाँबाट गएर त्यहाँ शासन गर्ने।
नजाने, यहाँ डन्डा चलाउने यहाँ बसेर
अनि कसरी न हाम्रो सङ्घीयता बलियो हुन पायो, न हाम्रो लोकतन्त्र बलियो हुन पायो के
भने 753 सिंहदरबार चाहिँ बनाइयो देखिने गरी, तर लगाम चाहिँ यहाँ काठमाडौँको सिंहदरबारबाट खिच्ने।
बनाइयो देखिने गरी यहीँबाट यहीँ हेर्नुहोस् न, जात्रा 15-15 दिनमा सङ्घीय मामिला मन्त्रालयले प्रमुख प्रशासकीय अधिकृत सरुवा गरे गरी त छ नि। यो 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 विडम्बना किन राखिरहनु पर्यो हो? साँच्चीकै सङ्घीयता हामीले लिएको एकदम एकदम डरलाग्दो ह्याङओभर होइन, खेलै छ नि।
ह्याङ डरलाग्दो ह्याङओभर रहेछ होइन त।
यहाँ त प्रमुख प्रशासकीय अधिकृत जानलाई अब के के हुन्छ भन्छन्, अब मिडियामा आउँछन्, देखिएकै छ।
अनि यसले कर्मचारी तन्त्र जुन छ नि अहिले होइन, स्थायी सरकार राजनीति आउने जाने चलिरहन्छ, तर प्रशासन राष्ट्रसेवक पनि भन्छन् है कर्मचारीले, भनेपछि राष्ट्रसेवक त भएन नि त कर्मचारी त।
हो, यसको इन्टिटी अहिले त अब हामी हो
अब
भएन होइन, हामी त राष्ट्रसेवक हौँ, म कर्मचारी हुँ भनेर बाहिर गएर पब्लिकमा त भन्न पनि लाजमर्दो भइसकेको छ त। मैले त्यही भएर परिचय आफ्नो म पूर्व राष्ट्रसेवक भन्न पनि गाह्रो छ कि।
तपाईँहरू जस्तो खुलेर बोल्ने पनि हुनुहुन्छ है त्यहाँ, तपाईँहरूको केही दाल गल्दैन, त्यहाँभित्र बस्दा लड्नु भएन?
यसो हो नि, दुई चारजना आउँछ, लड्न त कति लडियो लडियो नि, लड्ने भनेको व्यक्तिगत रूपमा लड्ने कुरा होइन, नीतिगत रूपमा लड्ने कुरा हो भन्ने कुरा हो। यो सुन्ने सुनिने कति हो?
तपाईँ आफू कर्मचारी जे जे ल्याइयो त्यो तपाईँलाई पनि चित्त बुझिएको छैन भनेपछि त ब्रह्मलुटै मचाएको रहेछ नि त यो कानुन निर्माणमा त कर्मचारी तन्त्रले।
एक्ज्याक्टली यसो छ नि, यसो छ नि, होइन हामीले त्यहाँ सिन्डिकेट बनाएको छौँ नि त, हाम्रा दलका छन् नि त, सङ्घ सङ्गठन यहाँ उहाँ यो मेरो यो।
मैले तन्त्र भने नि तपाईँलाई अहिले। ए
तपाईँ लोकसेवा पास गरेर भोलि त्यहाँ गएको भोलिपल्टै
दलको सदस्य लिनु पर्यो त्यहाँको।
लिनै पर्दैन, तपाईँले एउटा टिका लगाइदिइहाल्छ।
ए
उसको हिस्ट्री त्यहाँ बसेको छ नि सङ्गठन, सङ्घ बसेर सङ्घ सङ्गठन बनेर उसले उसको बाउ बाजे को थियो के थियो कुन पार्टी
हजुरबाबुले बनारसमा काङ्ग्रेस हुनुभएको छ, लु आइहाल्नुहोस्। ओहो, तपाईँको हजुरबाबु पुष्पलालसँग बनारसमा बस्नु भएको छ, तपाईँ यहाँ आउनुहोस् है।
कहाँ भोट हालेको थियो आउनुहोस् होइन, ए यो त त्यो रहेछ
उसले म
हुँ भन्नु पर्दैन, टिको लगाइदिन्छ।
होइन भन्नै पाउँदैन होइन। ए भनेपछि यो कर्म अहिले सिन्डिकेट, यो दलीय तन्त्र कर्मचारीमा हाबी छ, उहाँहरूले सत्ता चलाउनुहुन्छ।
एकदम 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 हो हो, एक्ज्याक्टली एक्ज्याक्टली उहाँहरूलाई त चलाउने उहाँहरू नै हो नि, एकदम त्यो त क्लियर।
यी मन्त्रीहरू भनेका चाहिँ यसो हामीले देख्दाखेरि झन्डा हल्लाएर हिँड्ने मात्रै हुन्।
तर म एउटा इमान्दारीपूर्वक मै भन्छु, म आफै निजामती कर्मचारी सङ्गठन स्थापना गर्दा सङ्गठनको केन्द्रीय सदस्यसम्म भएको मान्छे हो भए।
अब यति चाहिँ भन्नुहोस्, कर्मचारी तन्त्रभित्र तपाईँ हुनुभयो,
त्यति बेला म खर्तारको जागिर खान्थेँ, निजामतीमा नन गजेटेडले हुन पाइन्थ्यो, सङ्घीय संसदमा जागिर खान्थेँ, भएकै मान्छे हो। तर पछि यो विकृति जब होइन, जेठभन्दा पनि अफिसर भएपछि नपाउने भएपछि छोडिहालियो होइन।
तपाईँको चेत खुल्यो, ओहो यो हामी
त्यति बेला एउटै मात्र सङ्गठन थियो, किन बहुदल आउने बित्तिकै
अहिले त सिंहदरबारमा जग्गा लिएर सरकारी पैसामा घर बनाएर त्यो घर भाडामा लाएर
अहिले त पार्टी बनाएर लाएर अब त्यहाँको त कसैले खोज्दैन नि। अब भनौँ न,
पार्टी कार्यालय पनि दिए एकजना पार्टी तराईवासी तराई सम्बन्धी एउटा दलको चाहिँ पार्टीले 2 लाखमा
अब दल फुटेपछि सङ्गठन पनि फुट्छ कर्मचारीको। भनेपछि त्यो भएर अब अहिलेको ऐनले त्यो करेक्सन गर्ने मौका थियो, गरेनौँ हामीले।
तर गरेन नि।
किन गरेनौँ भने जसले गराउँछौँ नि हामी राजनीतिक दलको, उहाँहरूले त उहाँहरूलाई जित्नै सक्नुहुन्न,
किन गरेन भने किन सबै चलाइदिने उहाँहरूले।
सबै उहाँहरू चलाइदिने उहाँहरूले उहाँलाई
यसो भनौँ, सचिवहरूको सरुवा पनि त्यो उहाँहरूले गर्ने हो, ठिकै लाग्छ है।
एकदम टिकै टिकै लाग्छ पुरै। सचिवहरू बिचरा भर्खर आएका अफिसरहरू मैले देख्छु कि नयाँ अफिसरहरू पास गरेर आउनुहुन्छ, कत्रो उत्साहका साथ आउनुहुन्छ, कत्रो मिहिनेतले लोकसेवा पास गरेर आउनुहुन्छ, अनि 6 महिना वर्ष दिन 2 वर्षपछि निराश हुनुहुन्छ कि यहाँको यो सिस्टम देखेपछि। त्यसो भएर
ट्रेड युनियनलाई फकाएन भने बस्ने सिंहदरबारमा कुर्सी पनि पाइँदैन।
पाइँदैन, पाउनुहुन्न, एकदम एकदम बुझ्नै पर्ने स्थिति छ।
यो सत्य हो, जनताले त बुझ्नै पर्यो नि त्यो कुरा त।
तर यो हटाउन सक्नु भएन,
अधिकृत भएर त आउँछ, पढ्यो, दुःख गरेर पढ्यो, लोकसेवा पास गर्यो,
आउँछ पढ्यो, योग्य पनि छ, हिजोका भन्दा अहिलेका सक्षम पनि छन्, योग्य पनि छन्।
सक्षम पनि छन्, तर एउटा ट्रेड युनियनलाई समाएन भने त्यहाँ बस्ने कुर्सी प्राप्त हुँदैन।
एक्ज्याक्टली हुँदैन हुँदैन, विडम्बना छ।
भनेपछि कर्मचारी तन्त्र पनि रहन्छ यहाँ त, ट्रेड युनियन तन्त्र पो रहेछ त नेपालमा त। त्यसो भए त
अब त्यसलाई तपाईँ भाषा जे भन्नुहोस्, रियालिटी त्यो छ।
यो मुलुक बर्बादीको कारण ट्रेड युनियन तन्त्रै हो।
हाम्रो गभर्नेन्स
सुशासन छैन नि मुलुकमा अहिले।
हो, गभर्नेन्स एक्ज्याक्टली
हामी सुशासन सुशासन भन्छौँ, नेताले बिगारे भन्छौँ, राजनीतिलाई गाली गर्छौँ, बिचरै हो है।
बिचरा नेता त मैले कहिले काहीँ बिचरै भन्छु हो।
अब भएन
नेता यसो केही मान्छे, केही शीर्ष नेताहरू, केही अलिकति पार्टी नै कन्ट्रोल गर्ने मान्छेहरू हुनुहोला, तर आम नेता जुन जनप्रतिनिधिको रूपमा आउनु भएको छ नि, सबै त्यो चाहिँ होइन, बिचरै हो उहाँहरू त, उहाँहरू बिचरै हो अहिलेको गभर्नेन्स सिस्टममा।
हुनु होला बिचरा। अनि उच्च पदस्थ कर्मचारी पनि बिचरा
उच्च पदस्थ कर्मचारी जो
चलखेल गरुवा चाहिँ चलखेल गर्न सक्छन्, नेतासँग कनेक्सन मिलाउन सक्छन्, तिनको राजै चल्ने भयो
एक्ज्याक्टली अथवा ट्रेड युनियनसँगबाट जान्छन् तिनीहरू, एक्ज्याक्टली तिनीहरू चाहिँ शासकै भए, अरू त बिचरै हुने, बिचरै हुनुहुन्छ, 101 हुनुहुन्छ, जस्तो सिधै फर्स्ट क्लासमा पास गरेर आउने योग्य योग्य सहसचिवज्यूहरू हुनुहुन्छ।
जान्छन्, अथवा ट्रेड युनियनलाई परिचालन गर्ने सामर्थ्य राख्छन्।
तर उहाँहरू पनि यदि कसैले यो मेरो हो, यो हाम्रो हो भनिदिएन भने उहाँहरूले न कुनै उल्लेखनीय जिम्मेवारी पाउनुहुन्छ, न कुनै उल्लेखनीय ठाउँ पाउनुहुन्छ।
अब यसो भन्नु, यो सिंहदरबारमा म कर्मचारी मात्रै भएर बस्छु भनेर त्यसले काम गर्ने वातावरण छ कि छैन?
कसरी हुन्छ?
छैन है।
बडो गाह्रो छ। आफ्नो टेबलमा आएको आफ्नो काम आफ्नो इमान्दारिता सत्प्रयासले गर्ने कोसिस गर्ने हो। त्यो तपाईँले भनेकै एक्ज्याक्टली
तर हुन दिँदैनन् होइन, त्यहाँ केही इन्ट्रेस्ट छ भने चाहिँ हुन दिँदैनन् होइन,
इन्ट्रेस्ट नभएको रहेछ भने त्यो जान्छ, नत्र भने त्यो चाहिँ जाँदैन।
जान्छ जाँदैन।
त्यो चाहिँ क्लियर हो। तर हामी यो रियालिटीमा कहिल्यै बहस पनि गर्दैनौँ, कसैले भन्दा पनि भन्दैन, कोही बोल्दा पनि बोल्दैन। यो जसरी चलाएको छ अनि कहिले सुधार हुन्छ त, रिफर्म कहिले हुन्छ त? हामीले त पञ्चायतदेखि देखिरहेछौँ नि सक्रिय रूपमै, होइन? जागिर बहुदल आएको दिनदेखि सुरु गरेका छौँ, आजको दिनसम्म त अस्तिसम्म त खाइरहेछौँ नि त। यो कसरी विकास हुँदै गएको छ हिजोभन्दा गभर्नेन्स चाहिँ है, हिजोभन्दा गभर्नेन्स त बलियो बन्नुपर्ने, राम्रो बन्नुपर्ने नि, त्यो बन्दैन।
बढ्नुपर्ने नि त होइन।
फेरि त्यो माथि माथि गइसकेपछि ठुल्ठुला कुरा मात्रै हुने रहेछन्। त्यसोपछि त्यो बनाउने ठाउँमा पुग्ने ब्युरोक्रेटिक लिडरले पनि यी कुरा गर्दैन। तर गर्ने काम त फेरि तलै तहदेखि हो नि, सबैले हो नि, सिङ्गो सिस्टमै पद्धति नै सुधार्ने हो नि। पद्धति चाहिँ कहीँ पनि बसालेनौँ क्या।
अब यसो भनौँ, त्यसो भए राजनीति तन्त्रमा कर्मचारी तन्त्र हाबी छ, कर्मचारी तन्त्रमा ट्रेड युनियन तन्त्र हाबी छ।
छ
अब यो भनौँ भने चाहिँ पूर्ण हुन्छ,
हाबी छ, एकदम एकदम ठिक छ, हुन्छ हुन्छ, ल योभन्दा आपत्ति हुँदैन हुँदैन।
आपत्ति हुँदैन। मैले फेरि दोहोऱ्याएँ, राजनीति तन्त्र, राजनीति मुलुक राजनीति तन्त्रले चलाउनु पर्ने हो।
हो हो पर्ने हो,
राजनीति तन्त्र कर्मचारी तन्त्रको कब्जामा छ,
कब्जामा अथवा प्रभावमा, एक्ज्याक्टली हो हो
प्रभावमा छ। कर्मचारी तन्त्र ट्रेड युनियन तन्त्रको प्रभावमा छ, जसका कारण सुशासन भन्ने शब्द, चार अक्षरको शब्द चाहिँ यो एकादेशको कथा बन्यो।
प्रभावमा छ, कथाको रूपमा आएको छ, बन्यो।
यति चाहिँ अब राजनीति गर्छु, देशको मुहार फेर्छु भन्नेहरूले कान खोलेर सुने भयो होइन, चस्मा खोलेर हेरे भयो।
यो भन्नेले यो यति चाहिँ बुझ्नु पर्यो, यति बुझ्नु पर्यो, हेरे भयो, अनि त्यहाँबाट कहाँबाट सुधार गर्ने सुरु गर्नु पर्यो। त्यही हो।
नभए अहिले यो निजामती ऐन आएर पनि केही अर्थ आउँदैन, नागरिकता ऐन आएर पनि अर्थ छैन, पुलिस ऐन आएर पनि अर्थ छैन।
यो अहिले हामी आएन भनेर एक ठान एक ठान
अब अहिले शिक्षा सम्बन्धी ऐन आउन लागेको छ, त्यो आएर पनि अर्थ छैन,
हामी त झन् जति ऐन ल्याएछौँ नि त्यति धेरै विवाद सिर्जना गरेका छौँ, अदालतमा मुद्दा बढाइरहेछौँ, रिटको सङ्ख्या बढाइरहेछौँ कि यो निजामती सेवा ऐन आयो भने अरू फेरि थप मुद्दाहरू बढ्छन्, रिट बढ्छन्।
जान्छन्।
हामी त्यता हेरेका छैनौँ।
छैनौँ।
के हेरेका छौँ भने अहिले केही ग्रुपको केही समूहको फाइदा हुन्छ, त्यति
अगाडि अहिले मलाई यो झर्के थालमा थकाली सेटको जस्तो खाना कसरी आयो त्यति मात्रै हेरिरहेको छु होइन?
त्यति मात्रै हेरेका छौँ। यो अवसर थियो। मैले प्रदेशको निजामती सेवा ऐन बनाउँदा लुम्बिनीमा काम पनि गरेँ, पछि नसकेर म छोडिदिएँ है, तपाईँले भने गर्नु नसकेरै छोडिदिएँ।
छोडिदिनु भएन?
यस्तो हाबी भयो, यति भयो कि ल जेसुकै गरी खाऊ, किन मेरो लागि मात्र होइन सबैको लागि चाहिने होइन। तर त्यही पनि अब जस्तो प्रदेश र स्थानीय तहको निजामती सेवालाई पनि स्वायत्त बलियो, त्यहाँ पनि कर्मचारी रिटेन गर्न सक्ने, टिक्न सक्ने, उनीहरूले पनि त्यहाँ बसेर जनताको सर्भिस डेलिभरी गर्ने ठाउँ त त्यो हो नि, गर्न सक्ने त्यो उत्प्रेरणा हो, त्यहाँ त्यो उत्प्रेरणा मोटिभेसन हुने खालको ऐन त्यहाँ बन्न पाएन।
मुख्य गर्नुपर्ने त्यो हो नि, सुशासनको प्रारम्भ बिन्दु नै त्यहाँ हो।
यो ऐनले गाइडलाइन गर्ला भनेको त झन् यो ऐनले त्यसलाई त डोमिनेट गरेर राख्ने हिसाबको बनाएपछि त त्यहाँ कोही पनि बस्दैन। भोलि प्रदेशको अथवा स्थानीय तहको अधिकृत पास गरेको मान्छे फेरि गरेको भोलिपल्टैदेखि सङ्घको कोर्स पढेर बसिरहन्छ, किनभने उसले त्यहाँ भविष्य छैन, नदेखेपछि त ऊ त माथि आयो।
भनेपछि यो सङ्घीयता भन्ने चाहिँ यो चार शब्दमा मात्रै रह्यो, देखियो सङ्घीयता
अब यो प्रशासनिक सङ्घीयतालाई त हामीले कमजोर बनायौँ एकदम।
बनायो होइन। प्रशासनले कमजोर नबनाए त त्यो कार्यान्वयन नै हुँदैन नि।
एक्ज्याक्ट हुँदैन। प्रशासनिक सङ्घीयतालाई
तपाईँ जब प्रशासनले हो नि त, त्यो त मेरुदण्ड त प्रशासन हो, कार्यान्वयनको मेरुदण्ड त होइन, बजेट लाने उही हो, सुशासन दिने उही हो, कानुन निर्माण उसैले गर्ने हो।
एकदम प्रशासन कार्यान्वयन गर्ने नै त्यही हो, सबै उयो गर्ने हो।
भनेपछि अब सङ्घीयता खारेज गरिदिए भयो, यो यथास्थितिमा राख्नुको अर्थ छैन।
त्यसो त भन्नु भएन हामीले, होइन। त्यो चाहिँ अलि ठुलो कुरो भयो, संविधान संशोधनकै कुरो भयो, हिजो संविधान सभाले बनाएको विषय हो। हामीले भन्ने के भने भइरहेको
तर अभ्यास चाहिँ यहाँको यो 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 चार दिवार चारवटा घेरामा भएको यो एउटा ठुलो पर्खालभित्र रहेको सिंहदरबार करिब 3-4 किलोमिटरको पेरिफेरीमा होला यो।
एक्ज्याक्टली सिंहदरबार गाउँ गाउँमा गयो भनेको बिल्डिङ बने, गाउँपालिका नगरपालिकाका बिल्डिङ बने, प्रदेशहरूका पनि अहिले बन्दैछन्, त्यही मात्र गयो। तर अनि विकृति चाहिँ गयो फेरि सबै, तर शासकीय प्रबन्ध किन यहीँ सुधार भएन भने त्यहाँ पो कसरी हुन्छ?
मुहान सफा भएन पानी सफा हुन्छ होइन, मुहानै धमिलो भएपछि त पानी सकेन।
मुहान सफा भएन पानी सफा हुने, त्यो चाहिँ जान सकेन, त्यो जान सकेन। यो बडो दुःखद छ। अनि हामी अहिले फेरि के भनिरहेछौँ, अस्ति यही सरकार बन्ने बेला पनि कुरा आयो, संविधानमै कमजोरी भएर यो गाह्रो भएको, संविधान संशोधन आइरहेछ नि। पहिला यो भइरहेकै अहिलेको संविधान कति कार्यान्वयन गऱ्यौँ इमान्दारीपूर्वक, कार्यान्वयनै नगरिकन संविधान
पूर्वक ए समस्या चाहिँ यहाँ कार्यान्वयनमा छ, देखाइदिउँ कहाँ उता।
एक्ज्याक्टली हामीले संविधान के त्यसो भएर के भन्छ भने एउटा हिन्दी छ नि, के अरे मुखमा दाग लागेको छ, गालिब चाहिँ ऐना पुछिरहेको थियो भने जस्तो, ऐना त जति पुगे पुछे पनि मुहारको कालै देखिन्छ होइन।
मुखमा कालो हुन्जेल त कालै देखिन्छ, मुख धुनु पर्नेमा ऐना पुछेर सफा हुने।
हामी आफू चाहिँ सुध्रिने छैन, संविधान मात्रै कतिचोटि बनाउने,
अब धेरैले भन्छन् मुलुकै बर्बाद भयो भन्ने, बर्बाद त भइसकेको छैन नि हाम्रो मुलुक,
बर्बादै त होइन, धेरै सम्भावना छन्। झन् सङ्घीयतामा त झन् धेरै सम्भावना छ।
सम्भावना छ।
किन छ भने अहिले त हामीसँग 761वटा सरकार छ, 100वटा सरकारले गलत गर्यो भने नि 661ले राम्रो गरे त केही राम्रो हुनेछ नि।
तर पारदर्शी कानुन निर्माण हाम्रो आवश्यकता होइन त अहिले।
एक्ज्याक्टली।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसका लागि।
धन्यवाद, धन्यवाद। मलाई यो अवसर दिनुभयो अथवा यसको लागि उपयुक्त सम्झिनुभयो। मैले पनि मेरा अनुभूतिहरू, खास गरी अब जागिरे जीवनका अनुभूतिहरू र एउटा नागरिकको, सचेत नागरिकको हिसाबले गरेका अनुभूतिहरू राख्ने अवसर पाएँ। यसको लागि यो तपाईँहरूको टिभीलाई र तपाईँलाई धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आज हामीले कर्मचारी तन्त्र, राजनीति तन्त्रमाथि गम्भीरतापूर्वक समीक्षा गऱ्यौँ। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।